नमस्कार, यो हो खबरमा स्वागत छ। म पिटी लोप्चन। तिहारको पहिलो दिन आज काग तिहार। यमराजको दूतका रूपमा कागलाई मिठा मिठा चिजबिज खान दिएर मनाइएको छ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ। काग घरमा आए कराएमा शुभ बोल शुभ बोल भनी भन्ने प्रचलन समेत छ। काग घर वरपर आए कराएमा उसले केही खबर लिएर आएको विश्वास गरिन्छ। यसैबीच काग तिहारको अवसरमा काठमाडौँको रत्न पार्कमा काग सम्मेलन गरिएको छ। इलामका रमेश दुलालले कागको स्वर निकालेपछि रत्न पार्कमा कागको भिड लागेको थियो। कागे उपनाम पाएका दुलालले हरेक वर्ष काग तिहारको अवसर पारेर काग सम्मेलन आयोजना गर्दै आउनुभएको छ। दुलालले आफूले संविधान नबन्दा संविधान सभा र भारतले नाकाबन्दी लगाउँदा भारतीय दूतावास घेराउ गर्न पनि काग बोलाएको स्मरण गराउनुभयो। दुलालले काग बाहेक मुखैले मादल, सहनाई, सारङ्गी, पियानो, ड्रम सेट लगायतका बाजा तथा विभिन्न चराहरूको पनि आवाज निकाल्नुहुन्छ। तिहारको पहिलो दिन कार्तिक कृष्ण त्रयोदशीका दिन काग तिहार मनाइन्छ। कागलाई सूचना संवाहकको रूपमा स्मरण गर्दै काग तिहारको दिन मिठा खानेकुरा खुवाउने गरिन्छ। तपाई काठमाडौँमा देउसी भैलो खेल्ने योजना बनाउँदै हुनुहुन्छ भने तपाईले थाहा पाउन जरुरी छ कि काठमाडौँमा राति 10 बजेपछि देउसी भैलो खेल्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालय र महानगरीय प्रहरी परिसरले 10 बजेसम्म मात्र देउसी भैलो खेल्न पाउने समय तोकेका हुन्। तोकिएको समयभन्दा पछिसम्म देउसी भैलो खेलेमा कारबाही गरिने प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले जानकारी दिनुभयो। देउसी भैलो खेल्ने बहानामा राति आपराधिक गतिविधि पनि हुन सक्ने भएकाले प्रशासन र प्रहरीले समय निर्धारण गरेका हुन्। स्वर्गीय पूर्व मन्त्री एवं मानव अधिकारवादी नेता पद्मरत्न तुलाधरको काठमाडौँको शोभा भगवतीमा अन्त्येष्टि गरिएको छ। मस्तिष्कघात भएपछि काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा उपचार गराउने क्रममा उहाँको आइतबार दिउँसो निधन भएको थियो। उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि आफ्नै निवास लाजिमपाटमा राखिएको थियो। उहाँलाई राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल, विभिन्न राजनैतिक दलका नेताहरू, सांसदहरू, मानव अधिकारकर्मी, नागरिक समाजका अगुवाहरूले निवासमै पुगेर श्रद्धाञ्जली व्यक्त गरेका थिए। चुनाव अघि आफूले चुनाव जितेको 100 दिनमा काठमाडौँलाई धुवाँ धुलो र खाल्डाखुल्डी मुक्त बनाउने बाचा गरेका मेयर विद्यासुन्दर शाक्यले आज आएर 17 महिनापछि दोष अन्यत्र पन्छाउँदै आफ्नो बचाव गरेका छन्। चुनाव अघि स्मार्ट सिटी बनाउने लगायत थुप्रै सपना बाँडेका मेयर शाक्यले यतिखेर आएर दोष मेलम्ची खानेपानीको पाइपलाइन र सडक विस्तारका तर्फ लगाउँदै आफूले चुनाव अघि काठमाडौँवासीसँग गरेको बाचा पूरा नगर्ने सङ्केत दिएका हुन्। उनले मेलम्ची खानेपानीको पाइपलाइन र सडक विस्तारका कारण काठमाडौँलाई धुवाँ धुलो मुक्त सहर बनाउन कठिनाई भइरहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले सडक विभाग र मेलम्ची खानेपानी आयोजनासँग समन्वय गरेर काठमाडौँलाई धुवाँ धुलो मुक्त बनाउन प्रयास गरिरहेको बताउँदै 17 महिनाको अवधिमा काठमाडौँ महानगरपालिकाभित्र धेरै काम गरेको दावी गरे।
मेलम्चीको सहमति नपाउँदा धेरै काम गर्न सकेका छैन भने हामीले पनि मेलम्चीको कारणले कतिपय ठाउँमा काम अवरोध भइरहेको म जानकारी गराउन चाहन्छु। त्यो बाहेक अर्को एउटा भनेको सडक विस्तारको कारणले काठमाडौँ महानगर अलिकति धुलोमय भइरहेको छ। हामीले धुलोमुक्त सहर बनाउँछौँ भनेका थियौँ। अहिले पनि विशेष गरिकन हाम्रो काठमाडौँ वरिपरि रहेका ठुला सडकहरू विस्तारको क्रममा छ। विशेष गरिकन चासो भनेको काष्ठमण्डप छिटो बन्दै हुन्छ, धरहरा छिटो बन्दै हुन्छ, रानी पोखरी छिटो बन्दै हुन्छ। अहिले धेरै सङ्ख्यामा बनिरहेको सडकमा त्यो तिनवटा जुन सबैले पहिला देखिरहेको अहिले त्यही स्वरूपमा देख्न नपाउँदाखेरि चिन्तित हुनु अस्वाभाविक होइन। त्यो चिन्तालाई पनि दूर गर्ने गरिकन हामी अगाडि बढिरहेका छौँ। अघि मैले सुरुमा भने जस्तै धरहराका अगाडि बढिसकेको, काष्ठमण्डप अगाडि बढिसकेको र रानी पोखरीको चाहिँ अलिअलि प्राविधिक समस्या छ। त्यो पनि हामी बसेर सम्बन्धित निकायहरू पुरातत्व विभाग, पुनर्निर्माण प्राधिकरण र पर्यटन तथा संस्कृति मन्त्रालयसँग बसेर पनि समन्वय गरिरहेका छौँ। त्यो समन्वय गरेर त्यस पनि चाँडै नै कानुन निर्भर र प्राविधिक रूपमा हामी निकास दिने नै छौँ।
यसअघि मेयर र उपमेयरकै बीच विवाद भएको र कङ्क्रिट निर्माण गर्न लागि भन्दै आलोचित बनेको रानी पोखरीको पुनर्निर्माण कार्य यतिको समयपछि पनि पुरातत्व विभाग र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग छलफल गरेर काम सुरु गर्ने बताउनुले यो कार्य अझै ढिलो हुने स्पष्ट सङ्केत देखिन्छ। तथापि मेयर शाक्यले भने चाँडै नै निर्माण कार्य गरिने बताएका छन्। अब विदेशको खबर। न्यू क्यालेडोनिया फ्रान्समा रहने वा टुक्रिएर स्वतन्त्र बन्ने भन्ने विषयमा भएको जनमत सङ्ग्रहको परिणाम सार्वजनिक भएको छ। आइतबार प्रशान्त महासागरमा रहेको न्यू क्यालेडोनिया द्वीप समूहमा जनमत सङ्ग्रहको मतदान भएको थियो। मत परिणाम एकीकृत फ्रान्सको पक्षमा आएको अधिकारीले बताएका छन्। फ्रान्सको मुख्य भूभागबाट करिब 18,000 किलोमिटर टाढा रहेको उक्त क्षेत्र फ्रान्सबाट अलग रहनुहुन्न भन्ने पक्षमा जनमत सङ्ग्रहमा 56.4% जनताले मतदान गरेका छन्। न्यू क्यालेडोनियामा 1,75,000 जनताको बसोबास रहेको फ्रान्सेली भूमि हो। उक्त क्षेत्रमा पछिल्लो समय चीनको प्रभाव बढ्दै गइरहेको सञ्चार माध्यमहरूले बताएका छन्। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोले मत परिणाम सार्वजनिक भए लगत्तै क्यालेडोनिया क्षेत्रका जनतालाई फ्रान्सको एकताको पक्षमा मतदान गरेकोमा धन्यवाद ज्ञापन गर्नुभयो। 19औं शताब्दीको औपनिवेशिक कालमै फ्रान्सको कब्जामा आएको यो भूभाग अझै फ्रान्सको भूभागको रूपमै रहेको छ। इलेक्ट्रोनिक सामग्रीको लागि अत्यावश्यक तत्त्व निकेल उत्पादनको हिसाबले विश्वभरिकै परिचित उक्त टापुले विश्वको 4 भागको 1 भाग निकेल उत्पादन गर्छ। यसका अतिरिक्त यो भूभाग रणनीतिक महत्त्वको फ्रान्सको सैनिक आधार हो। 248 मतदान केन्द्रमा आइतबार स्थानीय समयअनुसार बिहान 8 बजेबाट साँझ 6 बजेसम्म मतदान भएको थियो। टापुका आदिवासी जाति कनक स्वतन्त्रताका पक्षमा छन् भने त्यहाँ बसोबास गर्ने युरोपेली जनसङ्ख्या भने फ्रान्सकै पक्षमा छन्। यही विवादले सन् 1980को दशकमा यहाँ हिंसात्मक द्वन्द्व सुरु भएको थियो। झन्डै गृहयुद्धको रूप लिएको उक्त हिंसाले 70 जनाको ज्यान लिएको थियो। सोही हिंसाको फलस्वरूप सन् 1998मा जुमिया सम्झौता भयो, जसले बिस्तारै शक्ति हस्तान्तरणसहित आइतबारको जनमत सङ्ग्रह भएको हो। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।